पाँचौं संस्करणको एसियन भलिबल कन्फेडेरेसन एभिसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबल प्रतियोगिताका लागि नेपाल स्याटेलाइट टेलिकमले प्रायोजन गरेको छ। काठमाडौँमा साउन अन्तिम साताबाट आयोजना हुने प्रतियोगिताको लागि नेपाल स्याटेलाइटले प्रायोजन गरेको हो।
यस प्रतियोगिताका मूल आयोजक समितिका संयोजक एवं नेपाल भलिबल संघका अध्यक्ष आदरणीय मनोरञ्जन रमन शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय अस्मिता सुमार्गीज्यू, अध्यक्ष नेपाल सेटेलाइट टेलिकम प्रणालीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी महासंघका क्रममा नेपाल रञ्जन खड्काज्यू, त्यस्तै गरी आसनका क्रममा म नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कोषाध्यक्ष आदरणीय सुनकेशरी मालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सचिव
आयोजक नेपाल भलिबल संघले शनिबार नेपाल स्याटेलाइट टेलिकम प्रालीसँग सम्झौता गरेको छ। सम्झौता पत्रमा संघका अध्यक्ष मनोरञ्जन रमण शर्मा र नेपाल स्याटेलाइट टेलिकम प्रालीका अध्यक्ष सम्झना अर्यालले हस्ताक्षर गरे।
पनि आसन ग्रहण गर्न चाहन्छु। म सदस्य मैले अघि जानकारी गराएँ, सोमप्रसाद श्रेष्ठ, भलिबल सङ्घको सदस्य ज्योति केसीज्यूको पनि आगमन भइरहेको छ। म उहाँलाई पनि
सम्झौतासँगै नेपाल स्याटेलाइटले प्रतियोगिताको लागि 20 लाख नगद उपलब्ध गराउनेछ। नेपाल स्याटेलाइटले शनिबार नै संघलाई 20 लाखको चेक हस्तान्तरण गरेको छ।
रु 20 लाख रुपियाँ नेपाल सेटेलाइट टेलिकम प्रणालीका अध्यक्ष आदरणीय अस्मिता सुमार्गीज्यूबाट नेपाल भलिबल संघका अध्यक्ष आदरणीय मनोरञ्जन रमन शर्माज्यूलाई लागि हामी हार्दिक हार्दिक आमन्त्रण गर्छौँ। यस सँगसँगै म प्रायोजकको तर्फबाट आफ्नो भनाइ राखिदिनका लागि म आजका प्रमुख अतिथि एवं नेपाल सेटेलाइट टेली पत्रकार सम्मेलन तथा प्रायोजन।
यस प्रतियोगिताका लागि संघले यसअघि नेपाल उद्योग वाणिज्य महासंघसँग पनि प्रायोजन सम्झौता गरिसकेको छ। महासंघले प्रतियोगिताका लागि 40 लाख नगद उपलब्ध गराउनेछ। प्रतियोगिता साउन 32 देखि भदौ 8 गतेसम्म सञ्चालन हुनेछ।
अहिले सेन्ट्रल जोनको गेमको लागि 7वटा कन्ट्रीहरूले, आउट अफ 9 कन्ट्रिज भुटान र ताजिकिस्तान बाहेक 7वटा टिम सहभागी राष्ट्रहरूले टिम कन्फर्मेसन पठाइसक्नु भएको छ, 02 फर्म पठाइसक्नु भएको छ र फ्लाइट आइटेनरी पठाइसक्नु भएको छ। तर कहिलेकाहीँ चाहिँ सम्बन्धित देशको आन्तरिक कुराहरूले गर्दाखेरि तलमाथि हुनसक्छ, तर हामीलाई आशा छ कि नेपाल भलिबल सङ्घले पाउनुपर्ने जति पनि डकुमेन्ट्सहरू छन् सहभागी राष्ट्रबाट पाइसकेको हुनाले यो प्रतियोगिता ऐतिहासिक प्रतियोगिता हुँदैछ। किनभनेदेखि out of 9 countries 7 countries have confirm their participation. र त्यसकारण जुन तपाईँहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ मिडियाका साथीहरूले, त्यो कुरा म तपाईँलाई फेरि पनि भन्न चाहन्छु। यस प्रतियोगिता सम्पन्न गर्नुको लागि म फेरि पनि हाम्रा चाहिँ प्रायोजक नेपाल सेटेलाइट टेलिकम प्राइभेट लिमिटेडका अध्यक्ष आदरणीय अस्मिता सुमार्गीज्यूप्रति जुन हामीलाई सहयोग गर्नुभएको छ उहाँप्रति विशेष कृतज्ञता आभार प्रकट गर्न चाहन्छु। र भएको छ यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय अस्मिता सुमार्गीज्यू, जसले नेपाल भलिबल सङ्घलाई नेपालको राष्ट्रिय खेल भलिबल बसे पछाडि पहिलोचोटि नेपालको त्यो लिग च्याम्पियनसिपको पूर्व जुन एउटा क्वालिफिकेसन गेम हुन्थ्यो क्लबहरूको, त्यसको प्रतियोगिता उहाँले चाहिँ प्रायोजन गरिसक्नु भएको छ र त्यसबाबत उहाँले वर्षेनी 20 लाख जुन भलिबल सङ्घलाई सहयोग गर्नुभएको छ त्यो त आफ्नो ठाउँमा छँदैछ। र त्यस पश्चात पनि नेपाल भलिबल सङ्घका आदरणीय अध्यक्ष मनोरञ्जन शर्माज्यूले यो प्रतियोगिता सम्पन्न गर्नको लागि भलिबलको सबै हाम्रो समस्याहरूलाई उहाँ समक्ष राख्नुभयो र उहाँ चाहिँ भलिबलको एउटा परिवारको एउटा सदस्य जस्तो भएको हुनाले हाम्रो समस्यालाई उहाँले सुन्नुभयो र हामीलाई सहयोग गर्ने पक्षमा चाहिँ उहाँ चाहिँ फेरि तयार हुनुभयो। त्यसको त्यो एसियन च्याम्पियनसिपको तयारीको सिलसिलामा पनि क्याम्पमा बसेको हुनाले खेलाडीहरूलाई पठाउनु अलिकति एप्रोप्रिएट टाइम नभएको हुनाले उहाँले चाहिँ क्यान्सल गर्नुभएको। यसको मतलब यो होइन कि नेपालको राष्ट्रिय टिम कमजोर होइन भनेर होइन। नेपालको राष्ट्रिय टिम अहिले चाहिँ एकदमै सशक्त टिम हो र हाम्रो एसियामा आउट अफ 64 कन्ट्रिज भनौँ एफिलिएटेड टु एबिसी हाम्रो ऱ्याङ्क 15 स्थानमा छ। र त्यही सन्दर्भमा मैले के भन्नु खोजेको भनेदेखि तपाईँहरूको सहयोग यही रूपमा हामीले पाउनेछौँ भन्दै यो आफ्नो स्वागत मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय भलिबल।
धन्यवाद। यहाँहरूको हातमा प्रेस विज्ञप्ति आइसक्नु भएको छ।
एसियन भलिबल संघको संयोजनमा आयोजना हुने प्रतियोगितामा नेपालसहित बंगलादेश, माल्दिभ्स, अफगानिस्तान, किर्गिस्तान, तुर्किमिनिस्तान र उज्बेकिस्तान सहित 7 टोलीले प्रतिस्पर्धा गर्नेछन्।
मेन्स भलिबल च्याम्पियनसिप प्रतियोगिता आयोजना गर्दैछ र यो प्रतियोगिता आयोजना गर्न धेरै गाह्रो छ। त्यो गाह्रो भनेको चुनौती भनेको अहिले पनि म तपाईँलाई भन्छु आर्थिक सङ्कलन नै हो। र
धन्यवाद। यो नेपाल भलिबल सङ्घका आजको सभापति हाम्रो पूजनीय दाजु मनोरञ्जन शर्माज्यू, म सबैजनाको नाम नजाने भएर सबैलाई एकमुष्ट ड्यासमा विराजमान सबैजनालाई मेरो न्यानो अभिवादन गर्न चाहन्छु र मलाई खुसी लागेको छ। पछिल्लो वर्षदेखि म यो भलिबलसित एसोसिएट हुँदै आएकी छु र अहिले त यस्तो लाग्न थालेको छ, भलिबल भनेपछि आमै मेरै चिज चाहिँ हो, म कहीँ मिस हुन्छु कि जस्तो पनि लाग्न थालेको छ। भलिबल भने कि मिटिङ सिटिङ पनि एकदम क्यान्सल स्यान्सल गरेर म चाहिँ एकदम सकेसम्म नेपालमा हुँदा चाहिँ भाग लिने नै गरेकी छु। र अहिले जुन चाहिँ Asian senior men's central zone भलिबलको चाहिँ जुन टुर्नामेन्ट हाम्रो देशमा हुन लाग्छ त्यो हाम्रो लागि धेरै गर्वको कुरा हो, किनभने विदेशी टिमलाई नेपालमा भित्र्याएर एउटा इन्टरनेसनल स्तरको खेल हाम्रो भलिबल राष्ट्रिय स्तरको खेल भइसकेको छ र त्यसमा चाहिँ मनोरञ्जन दाईले आफ्नो टिमलाई साथ लिएर यत्रो जमर्को गर्नु नै हाम्रो लागि धेरै गर्वको कुरा हो। नेपालमा भलिबलको लागि यो गर्वको कुरा हो र म चाहिँ दाईलाई यसको लागि धेरै सल्युट गर्न पनि चाहन्छु। दाई, यो दाईकै हिम्मत र दाईको टिमको साथको नै कारणले चाहिँ यो सम्भव हुन सकेको छ। र अहिले भर्खर हाम्रो जितेन्द्र सरले भन्नुभयो 11 टिममा 7 टिमको कन्फर्मेसन आइसकेको छ भनेर, त्यो खुसी हो। र असोजसम्ममा गेम सुरु हुने बेलासम्ममा चाहिँ म आशा गर्छु 11वटै टिमको चाहिँ कन्फर्मेसन आओस्, हाम्रो लागि त्यो ठुलो महत्त्वको कुरा हुनेछ। जस्तो म प्रिन्ट मिडिया होस्, अनलाइन होस्, के भन्छ टिभीबाट होस्, जसबाट भए पनि मिडिया थ्रु ओभरअल सबैलाई भन्दैछु म, मिडियाले चाहिँ यसको प्रचार प्रसार मजाले गर्न पर्यो र बाँकी भएको त्यो 4 टिमलाई पनि ओहो नेपालबाट त यस्तो टुर्नामेन्ट भइरहेछ, हाम्रो 4 टिमको नाम चाहिँ गएको थियो तर हाम्रो चाहिँ अहिलेसम्म कन्फर्मेसन गएको छैन भनेर त्यो टिमले नै उनीहरूको सरकारलाई झकझगाउन् के, र त्यो 4 टिमको पनि कन्फर्मेसन आउँदाखेरि क्या रमाइलो हुन्छ, हुँदैन र? अनि हाम्रो मनोरञ्जन दाई, यसै त नामै त मनोरञ्जन, झन् त्यसमाथि 11वटा टिमको कन्फर्मेसन आएर हाम्रो देशमा इन्टरनेसनल भलिबल टुर्नामेन्ट हुनु भनेको त दाई त आज अध्यक्ष र टिम सबै त खुसी हुने नै भइसक्यो। हामी नेपालीको हैसियतले हामी सबैलाई पनि गर्वको विषय बन्नेछ त्यो। हाम्रो देशमा अन्तर्राष्ट्रिय स्तरको खेल भलिबलको मनोरञ्जन दाईको कार्यकालमा हुनु भनेको त हाम्रो लागि पनि त खुसीको कुरा हो नि। जहिले दाईले मलाई देख्यो, बहिनी सहयोग गर्ने होइन, आफ्नो दाई भएको बेलामा गर्न पर्दैन भने दाई पक्ष्यो न पक्ष्यो, पक्ष्यो न पक्ष्यो भनेर टाढा टाढा दाईको कच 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 कच, ओहो अब दाईको कच कच सहनु म दाईलाई हेल्प गर्छु भनेर म अगाडि बढेर दाईलाई हेल्प गरेँ भने त्यस्तै हजुरहरूले, म मिडियालाई भन्दैछु, हजुरहरूले चाहिँ म जस्तै अरू व्यापारीहरूलाई पनि प्रोत्साहित गर्न पर्यो कि हाम्रो भलिबल टिमलाई, यहाँ त कोही व्यक्तिलाई गर्ने होइन नि, एउटा राष्ट्रले गर्न लागेको हो नि त, यो राष्ट्रको लागि चाहिँ गर्न पर्यो भनेर चाहिँ व्यापारीहरूलाई चाहिँ यहाँहरूले प्रोत्साहित गर्नुहुन्छ भन्ने म आशा राख्दछु। अरू भन्न पर्ने त धेरै कुरा होला, अब टिममा म्याचको दौरान भन्दै जाउँला, फेरि पत्रकार सम्मेलन त होला नि दाइ, त्यसमा पनि आउने मौका पाएँ भने फेरि केही प्लस छ भने फेरि भनौँला। आजलाई त यति भनिहालेँ। म नेपाल सेटेलाइट टेलिकमको तर्फबाट अध्यक्षको हैसियतले चाहिँ नेपाल भलिबल एसोसिएसनलाई चाहिँ हेल्प गर्न पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। म मेरो टिमको तर्फबाट एकदम खुसी व्यक्त गर्दछु। धन्यवाद।
And Bhutan has no national team.
भुटानसँग नेसनल टिमले छैन र ताजिकिस्तानसँग फ्लाइट आइटिनरी प्राप्त भएको छ र केही टिमको आउने क्रम जारी छ, जस्तो कि अफगानिस्तानको टिम क्लाइमेटिक कन्डिसन्सहरू हुन्छ त्योसँग एडप्ट हुनुको लागि र नेपालको टिमसँग सम्भव भएमा एक दुईवटा फ्रेन्डली म्याच खेल्नुको लागि भए पनि उहाँहरूले 5-6 दिन अगाडि आउने कुरा छ। त्यस्तै प्रकारले धेरै टिमहरू चाहिँ 17 तारिक जुलाई 17, सरी अगस्त 17 तारिक चाहिँ काठमाडौँ पुग्नेछ र 18 तारिक चाहिँ हाम्रो जनरल टेक्निकल मिटिङ हुनेछ। र फेरि पनि आदरणीय पत्रकार साथीहरूलाई चाहिँ हाम्रो टिमको तयारी सन्दर्भमा र विविध कुराहरू सम्बन्धमा हामी फेरि पनि पत्रकार सम्मेलन मार्फत यहाँलाई जानकारी गराउनेछौँ।
जितेन्द्र सर, मेरो नाम एकदम जस्तो सम्झना म्याडमसँगको जुन सम्झौता छ नि भलिबल सङ्घको, जुन आजको सम्झौता छ नि आजको कार्यक्रमको, यो खास यो सहयोग हो अथवा यो प्रायोजन हो, यसको अलिकति विभेद छुट्याइदिनुहोस् न।
हजुर, यो प्राय दिनुभएको छ, प्रदान गर्नुभएको छ, जसको चेक भर्खरै चाहिँ आदरणीय अध्यक्षज्यूले नेपाल भलिबल सङ्घको अध्यक्षज्यूलाई चाहिँ ट्रान्सफर गर्नुभयो।
त्यसको यो के अब मुख्य प्रायोजक रहन्छ यो?
होइन, मुख्य प्रायोजक होइन, तपाईँहरूलाई मैले अघि नै भनिसकेँ प्रायोजक एज अ स्पोन्सरको रूपमा चाहिँ Nepal satellite telecom private limited Nepal भलिबलसँग चाहिँ सहकार्य गरेको छ।
मुख्य प्रायोजकको सम्झौता हो यो? प्रायोजक।
महिला टिमलाई हेपेको हो कि अब फेरि उनीहरूले पनि पाउँछ अर्को?
महिलाहरूले चाहिँ भनिसकेको छ कि हामीले चाहिँ एसियन गेम्स खेल्न पाएनौँ, अब बल्ल साउथ एसियन गेमको प्रशिक्षण सुरु भएको छ, तर हामी त्यसको चाहिँ जुन एउटा थ्रस्ट छ त्यसलाई चाहिँ साउथ एसियन गेम्समा एउटा राम्रो म्याच खेलेर देखाउँछौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ। र यो सन्दर्भमा के छ भनेदेखिमा यो हामीभन्दा बढी चिन्तित अहिले हाम्रो प्रशिक्षकहरू हुनुहुन्छ। मिस्टर हान जो चाहिँ डच प्रशिक्षक, हाम्रो जगदीशजी लगायत हाम्रो चिफ कोच, उहाँहरू हामीभन्दा बढी चिन्तित हुनुहुन्छ र हामी पनि चिन्तित छौँ कि नेपालले एटलिस्ट टिम त्यो टुर्नामेन्ट स्टार्ट हुनुभन्दा अगाडि दुई तिनवटा फ्रेन्डली म्याच खेलेको खण्डमा, राम्रो टिमसँग दुई तिनवटा फ्रेन्डली म्याच खेलेको खण्डमा हाम्रो टिमले राम्रो प्रदर्शन गर्न सक्थ्यो भन्ने खालको हाम्रो अभिलाषा भएको हुनाले र हामीलाई थाहा भएको हुनाले इन्डियासँग हामीले पत्राचार गरेको, श्रीलङ्काको टिम आउन सक्दैन श्रीलङ्कासँग हामीले पत्राचार गरेको, मलेसियासँग पनि गरेको होइन, हामीले माल्दिभ्ससँग पनि गरेको, उनीहरूको पनि टिम प्रशिक्षणमै छ। तर अब इन्डियाले कन्फर्मेसन पठाएर लास्ट मोमेन्टमा नआउन सक्ने भइसके पछाडि अब फेरि पनि हामीले चाहिँ पत्राचार गर्छौँ, दुई चारवटा राष्ट्रसँग पत्राचार गर्छौँ र यदि त्यो पनि सम्भव भएन भने जुन अफगानिस्तानको टिमले नेपालमा एक हप्ता अगाडि आएर प्रशिक्षण गर्ने भन्ने जुन कुरा अहिले उहाँहरूसँग हाम्रो कुरा भइरहेछ, सायद मलाई लाग्छ बिफोर the tournament अफगानिस्तानसँग हाम्रो चाहिँ एक दुईवटा चाहिँ एक्सपोजर म्याच हुनसक्छ। उहाँहरूले हाम्रो एउटा टिमको एक्सपोजरको लागि इन्डिया हामीभन्दा पनि अभियसली बेटर टिम, हामीले यो कुरालाई स्वीकार्छ भन्दाखेरि पनि अब चाहिँ उनीहरूको पनि टेक्निकल समस्या आयो र मेन कुरो भलिबल फेडरेसनले नेपाल भलिबल सङ्घलाई सहयोग गर्न खोजेको, तर Ministry of Youth and Sports of हामीले चाहिँ हिजोबाट त्यो काम सुरुवात गरिसकेका छौँ। एनी क्वेसन प्लिज? हाम्रो तयारीको बारेमा।
विद्यालय भलिबल फेडरेसनका उपाध्यक्ष एवं हार्दिक आभार व्यक्त गर्दछौँ। र म यो आदरणीय नेपाल भलिबल सङ्घका अध्यक्ष मनोज शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद डिबी नेपाली सर। ताली ठोक्नुहोस् भन्छु भन्थेँ है, तर म आज अस्मिता सुमारीजीको अगाडि त फिक्का रहेछु, कस्तो मिठो भाषण त्यहाँ। ल ठोक्नुहोस् ताली उहाँको नाममा। मैले धेरै सिक्न पर्ने कुरा रहेछ, त्यसैले उहाँ बहिनी मात्र होइन, अब मैले एउटा ज्ञाता आमाको रूपमा नै, माताको रूपमा उहाँलाई हेर्ने मेरो प्रण छ र भन्न चाहन्छु, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धौ च सखा त्वमेव, त्वमेव विद्या द्रविणम त्वमेव, त्वमेव सर्वम मम देव देव। अब अस्मिता सुमार्गीजीले नेपाल स्याटेलाइट टेलिकमका अध्यक्ष हुनुहुन्छ उहाँ। म एउटा कुरा आदरणीय मित्रहरू के भन्न चाहन्छु भने, आमा मैले यो संसारमा दुई प्रकारको देखेको छु। एउटा आमा जसले बच्चा पाउँछ, लगेर ढलमा फ्याँक्छ, विष्णुमतीमा फ्याँक्छ, बागमतीमा फ्याँक्छ, अनि अर्का ढोकामा लगेर फालेर हिँड्छ। एउटा आमा त्यो फालेको बच्चालाई उठाएर ल्याएर मातृत्व दिएर पालन पोषण गरेर ठुलो मान्छे बनाउँछ। ल मित्रहरू भन्नुहोस्, त्यो दुईटा आमामा कुन चाहिँ आमा ठुलो? फाल्ने आमा ठुलो कि पाल्ने आमा ठुलो? पाल्ने आमा ठुलो नि, पाल्ने आमा ठुलो। आज नेपाल सरकारले भलिबललाई राष्ट्रिय खेल घोषणा गरे तापनि कालो चस्मा लाएर हेरिरहेको अवस्थामा राष्ट्रिय खेलकुद परिषदले नेपाल भलिबल सङ्घलाई पुरा दिएको अवस्थामा, पुरा भने थाहा छ तपाईँहरूलाई, पुरा भने सम्पूर्ण होइन, आफूले खाएर बाँकी रहेको लौला भनेर दिएको अवस्थामा नेपालको राष्ट्रिय खेल भलिबललाई म छु पछाडि, तिमीहरू किन डराउँछौ, तिमीहरू अगाडि बढ भनेर हिम्मतका साथ पहिला चाहिँ 20 लाख दिनुभयो, अहिले स्वयं यहाँ उपस्थित भएर हाम्रो सेन्ट्रल जोनको लागि 20 लाख दिने महान महिला अस्मिता सुमारीजीको नाममा फेरि ठोक्नुहोस् ताली। अब धेरै बोल्यो भने तितो होला, मनमा धेरै व्यथाहरू छन्, किन ठाउँ ठाउँमा मिटिङमा बोलाउँछन्। अब एकचोटि त मिटिङमा गएका कुरा मैले तपाईँहरूलाई प्रश्न पनि पारिसकेँ। के समिति त्यो व्यवस्था समिति के राज्य व्यवस्था विधेयक समितिमा बोलाए, के किन गर्छु उहाँहरूले गर्नुहुन्छ भन्ने ठानेर हामी गयौँ खुब आश भरोसा लिएर। अनि त्यहाँ यसो हेर्छु भलिबलको बारेमा त कसैलाई केही पनि चासो नभएको जस्तो मलाई लाग्यो। अनि मैले सोधेँ, सभापतिज्यू, माननीयज्यूहरू भन्नुहोस् त नेपालको राष्ट्रिय खेल के हो भने त टुवा परेर दलित ताक्नुहुन्छ यसरी। एकजना महिला के भन्नुहुन्छ, डन्डीबी हो भन्नुहुन्छ। अनि मैले हो तपाईँहरू जस्तै भएर भलिबलको विकास नभएको, नेपालको राष्ट्रिय खेल भलिबल हो। अब भलिबललाई तपाईँहरूले गर्नु पर्यो नि, हामी गर्छौँ भनेको आजसम्म यो बजेटमा भलिबललाई पैसा हाल्यो रे भनेर हामीले सूचना पाएका छैनौँ। खेलकुद परिषदले त भनिहाल्यो नि, उसले खाएको पुरा लौला भनेर दिएको भरमा आज हामी टिकिरहेछौँ। ठाउँ ठाउँमा गएर हामीले हात जोड्यौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई हात जोड्यौँ, 24 लाख राष्ट्रिय वाणिज्य ब्याङ्कबाट प्रायोजन भयो। एफएनसिसिआईलाई हात जोड्यौँ, 40 लाख एफएनसिसिआईबाट प्रायोजन भयो। अस्मिता सुमार्गीजीले आफै उपस्थित भएर 20 लाखको प्रायोजन गरिदिनु भयो। अब भविष्यमा सुनिहाल्नुभयो उहाँको महान बाणी, ए बाबा म त परिवार भएँ, तिमीहरूले ठाउँ ठाउँमा मलाई बोलाऊ है भनेर। भविष्यमा पनि उहाँबाट कति हुन्छ कति हुन्छ आशा गरौँ है। त्यसैले म मिडियाहरूलाई र सम्पूर्ण मित्रहरूलाई एकचोटि पुनः के अनुरोध गर्न चाहन्छु भने यसको प्रचार प्रसार व्यापक गरिदिनुहोस्। भलिबललाई यो अहिले नेपालमा पहिलोचोटि होइन महासचिवज्यू, पहिलोचोटि यो सेन्ट्रल जोनको हामीले टुर्नामेन्ट गर्न गइरहेका छौँ। यो ऐतिहासिक टुर्नामेन्ट हो। यसको लागि तपाईँहरू सबैको साथ र हातको चाहिने पुनः एकचोटि आवश्यकता छ भन्ने निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।